मेयरज्यू, प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्षज्यू, जनप्रतिनिधि साथीहरू, कार्यालय प्रमुख साथीहरू, पूर्व न्यायाधीशज्यू, तेजेश्वर बाबु गोङ्गज्यू लगायत सम्पूर्ण यहाँ सहभागी भक्तपुर जिल्लाका दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम म भक्तपुर नगरपालिका र यहाँको स्थानीय जनता उपभोक्ता समितिमा बस्नुहुने सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु यो न्हू पुखू रानीपोखरी जीर्णोद्धारमा योगदान गर्नुभएकोमा। र हामीलाई थाहा छ, संस्कृति र सम्पदा हाम्रो परिचय हो। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष एवं आजको कार्यक्रमका प्रमुख अतिथिज्यूले धेरै वर्ष अगाडि नै सिमानामा नेपाली शैलीको प्रवेशद्वार र भवन निर्माण गर्नुपर्ने बताउनु भएको यसै कारण नै हो भन्ने कुरा हामीले बुझ्दै आएका छौँ। जनकपुरमा पनि सार्वजनिक पोखरी धेरै भएको ठाउँ हो। त्यहाँका कतिपय पोखरी मासिएको र संरक्षण नभएको हामीले सञ्चार माध्यमबाट थाहा पाएका छौँ। भक्तपुर, ललितपुरको पुरानो, काठमाडौँको पुरानो बस्तीमा पनि पोखरी धेरै छन्। सार्वजनिक पोखरी, सम्पदा, परती जग्गा, सार्वजनिक जग्गा जनताको सम्पत्ति हो। यसको संरक्षण गर्ने जिम्मेवारी स्थानीय जनतासँगै सरकारको पनि हो। सरकार भन्नाले सङ्घ, प्रदेश, स्थानीय तह, तिनै तहको सरकार हो। सम्पदा संरक्षण र जीर्णोद्धारमा स्थानीय जनताको सहभागिता जरुरी हुन्छ। सिंहदरबारले देशभरिका सम्पदा संरक्षण गर्न बजेट व्यवस्था गर्न सक्छ, तर 24 घण्टा सम्पदाको रेखदेख गर्ने जिम्मेवारी स्थानीय जनता र स्थानीय तहको संलग्न जरुरी हुन्छ। नेपाल मजदुर किसान पार्टीका अग्रजहरूले भक्तपुर नगरपालिकाको जनप्रतिनिधि भएर 2019-20 सालदेखि नै सम्पदा संरक्षण र विकास निर्माणको काम उपभोक्ता समिति मार्फत जनताको सहभागितामा सम्पन्न गर्दै आउनुभएको हो। सांस्कृतिक सम्पदा जीर्णोद्धारको काम संवेदनशील भएको हुँदा यस्तो काममा पुराना सामग्री पनि प्रयोग गर्नुपर्ने हुँदा डोजर टिप्पर चलाएर जीर्णोद्धार गर्न पाउने गरी ठेक्कामा दिनु सम्पदा विनाश गर्नु जस्तै हो। अहिले सांस्कृतिक सम्पदाले पर्यटन उद्योगलाई पनि प्रवर्धन गरेको छ। नेपाल आउने पर्यटकहरूले हाम्रो संस्कृति र भूगोलबारे पनि जानकारी लिएर जानेछन्। च्वङ्गापा, यो न्हूपुखू, रानीपोखरी, तःपुखू, सिद्ध पोखरी, भाज्या पुखू पोखरी, नपुखू, गुहे पोखरी यहाँका जनताको सांस्कृतिक क्षेत्र पनि हो। 2040 सालतिर यहाँको सांस्कृतिक क्षेत्र च्वङ्गापा, न्हूपुखू, रानीपोखरी, तःपुखू, सिद्ध पोखरी र वरिपरिको खुल्ला क्षेत्र समेत नेपाली सेनाको इलाकाभित्र पारिएको आज सार्वजनिक पुस्तकमा पनि उल्लेख छ। काठमाडौँ उपत्यकामा बसाइसराई बढेसँगै बागमती, विष्णुमती, हनुमन्ते लगायत सांस्कृतिक महत्त्वका खोलामा प्रदूषण बढेको, खोलाको किनारा अतिक्रमण बढेको, परती जग्गा वन क्षेत्र समेत अतिक्रमणमा परेको हामीलाई थाहा छ। दुवाकोटको 20-22 रोपनी क्षेत्रको सार्वजनिक जग्गा एकजनाले 16 रोपनी दर्ता गरी बिक्री गरेको छ भने अर्कोले 2 रोपनी दर्ता गरी बिक्री गरेको सार्वजनिक भयो। बोडेको कमल पोखरीमा अहिले यसरी नै पानी छ, तर मालपोतको पूर्जामा प्लटिङ भई व्यक्ति व्यक्तिको नाममा छ। यस्ता टुक्रा जग्गा निजामती, सेना र प्रहरीका अधिकारीहरूको नाम पनि भएको समाचार छ। झौखेलको कमल पोखरी पनि व्यक्तिको नाममा दर्ता भई घर समेत बनाइएको छ। सरकारी विद्यालय सञ्चालक समितिमा बस्नेहरूले परती जग्गा विद्यालयको नाममा लिए त्यस्ता जग्गा पनि व्यक्ति र व्यक्तिलाई घर बनाउन दिने, उद्योग चलाउन लगाई बहालमा लाखौँ लाख भ्रष्टाचार गर्ने गरेको समाचार पनि सार्वजनिक भइरहेको छ। यस्ता भूमाफियाहरू र सार्वजनिक जग्गा खानेहरूलाई सिडिओ साहेब र एसपी साहेब लगायत मालपोतका प्रमुख र नापीका प्रमुखहरूले आवश्यक कारवाही गर्नुपर्ने हुन्छ र कतिपय भूमाफियाहरूले सिडिओ, एसपी र मालपोतका हाकिमहरूलाई पनि सरुवा गर्ने धम्की दिइरहेको पनि सार्वजनिक भइरहेको छ। सर्वोच्च अदालतकै आदेशमा मुआब्जा नदिई व्यक्तिको जग्गामा सडक चौडा गर्न नपाउने उल्लेख छ। चाँगुनारायण नगरपालिकाका वडाध्यक्षहरू नै डोजर चलाई व्यक्तिको जग्गामा जबरजस्ती सडक बनाउँदै रहेको समाचार छ। भक्तपुर जिल्लामा 11 ठाउँमा 91 ठाउँमा बिना अनुमति प्लटिङ भइरहेको छ। यसमध्ये चाँगुनारायण नगरपालिकामा 82 ठाउँमा प्लटिङ भइरहेको छ। जिल्लामा प्रशासकहरूलाई अनुशासित बनाउने जिम्मेवारी सिडिओ साहेबको हो, एसपी साहेबको हो। यहाँहरूले मालपोत र भूमि सुधार र जिल्ला प्राधिकरणका प्रमुखहरूलाई कानुन हातमा लिएर प्लटिङ गर्ने, सार्वजनिक जग्गा दर्ता गर्ने, बहालमा दिएर भ्रष्टाचार गर्ने र जबरजस्ती सडक बनाउनेहरूलाई कानुनी कारवाही गर्नु जरुरी छ। सिडिओ साहेब यहाँबाट जानुभयो, हामीले सिडिओ साहेबसम्म यो पुर्याउनको लागि जिल्लाको प्रशासनको हाकिमको नाताले उहाँले हेर्नुपर्ने हुन्छ। घर भत्काएर सडक चौडा गर्दैमा यहाँको सवारी जाम र प्रदूषण घट्ने छैन। 10 वर्ष अगाडि 20 लाख सवारी साधन थियो भने अहिले 40 लाख पुग्यो। जनसङ्ख्या बढेसँगै सवारी साधन पनि बढ्दै आउने हो। यसकारण देशको सन्तुलित विकास गर्नुको विकल्प छैन भनेर हामीले उठाउँदै आएका छौँ। यस क्षेत्रको चोङ्गापा, तपुखु जीर्णोद्धार र संरक्षण काममा र यो अहिलेको न्हूपुखू जीर्णोद्धार काम पनि सम्पन्न भयो। यसमा स्थानीय जनताको सहयोग र नेपाली सेनाको सहयोग तथा भक्तपुर नगरपालिकाको अगुवाई छ। यसको दक्षिणतर्फको दुध डेरी भएको जग्गा पनि संरक्षण गर्नु जरुरी छ। तत्कालीन प्रधान सेनापति प्रज्वल शमशेर राणाको कार्यकालमा तपुखु सिद्ध पोखरीको उत्तरतर्फको खेल मैदान स्थानीय जनताले पनि उपयोग गर्न पाउने गरी सम्झौता भएको हो। यो सहमतिले स्थानीय जनता र नेपाली जनता बीचको सम्बन्ध बलियो भएको थियो। सो खेल मैदान स्थानीय जनतालाई पुनः प्रयोग गर्न रोकिएको छ। यो खेल मैदानमा पहिल्यैदेखि स्थानीय जनता खेल्दै आएको हो। यसकारण नेपाल सरकार, नेपाली सेना समेत स्थानीय जनताको भावना अनुसार चोङ्गापा, न्हूपुखू, रानीपोखरी क्षेत्र, डेरी रहेको क्षेत्र, खेल मैदानलाई साबिक सार्वजनिक प्रति जग्गामा परिणत गरी यहाँको सांस्कृतिक जीवनलाई कायम गर्नेतर्फ लाग्नु सामयिक हुनेछ। नेपाली सेना देशको रक्षा गर्ने एउटा खम्बा हो। एमसिसी सम्झौता संसदको बहुमतबाट अनुमोदन गरिएपछि नेपालको सार्वभौमिकता खतरामा परेको छ। अमेरिकी दस्तावेज अनुसार एमसिसीको बजेट अमेरिकी स्वार्थको लगानी र अमेरिकी सैन्य मोर्चा बलियो बनाउने हो। माओवादीका अध्यक्ष दाहालले हिजो पत्रकार सम्मेलनमा एमसिसी सम्झौता अनुमोदन भएपछि देश प्रतिगमनको हातबाट बचेको, संविधानमाथि घाट रोकिएको दावी गरे। यो झुटो हो। सम्झौता कार्यान्वयन हुने सम्झौतामा यो सम्झौता कार्यान्वयन भएपछि नेपालको संविधान कार्यान्वयन नहुने स्थिति छ। सम्झौताकै कारण नेपाली मरे पनि कतै उजुरी दिन नपाउने सम्झौतामा उल्लेख छ। अमेरिकाको वर्तमान र भविष्यको कानुन पालना गर्नुपर्ने प्रावधान सम्झौतामा छ। यस्तो सम्झौतालाई कसरी राम्रो भन्न सक्छौँ? एमसिसी सम्झौताले देशलाई सिक्किम वा पूर्वी पाकिस्तान बनाउने स्थिति देखिँदैछ। सम्झौताले नेपाली समाजलाई विभाजन गर्यो। समर्थकहरू देशद्रोही भए भने यसका विरोधीहरू देशभक्त। 10 वर्षको सशस्त्र द्वन्द्वपछि 2063 साल असार 2 गते सार्वजनिक भएका दाहालले नेपाली सेनालाई आलोचना गर्दै 10,000 पनि चाहिँदैन, यसको के काम भनी विरोध गरेका थिए। र हिजोको पत्रकार सम्मेलनमा हामीले संसदमा एमसिसी सम्झौताको विरोध गरेको विषयलाई उठाउँदै प्रेम सुवालले मुर्दाबाद भन्नुभयो, नेपाल पुरै त्यतै जानुपर्ने, त्यस्तो हुँदैन भनेर हाम्रो देशभक्तिलाई चुनौती दिने काम गर्यो। वामदेवजीको नाम लिएर महाकाली सन्धिको विरोध गरियो, तर भोट जिरो भयो भने हेला गर्ने काम हो। यो त देउता बोकेको गढाले आफूलाई ढोकेको ठानु हो पुष्पकमल दाहाल प्रचण्डजीले। अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवाद र एकाधिकार पुँजीको भुइँ चढेर पुष्पकमल दाहाल यहाँसम्म आएको भन्ने कुरा सबैलाई थाहा छ। सशस्त्र द्वन्द्वको बेला भारतीय प्रधानमन्त्रीलाई पत्र लेखेर सहयोग मागेको, त्यो पनि बाहिर आएकै हो। र साथसाथै अस्ति यो शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री बनाउनु अगाडि नै एमसिसी सम्झौता पास गर्ने भनेर माओवादीका पुष्पकमल दाहाल र माधव नेपालजीले त्यति बेलै कबुल गरेर ल्याएको अहिले पुष्टि भयो। र अमेरिकी सरकारको मन्त्रीले फोनमा धम्की दिएपछि थुरथुर कापेर यो सम्झौता संसदबाट पारित गरिएको हो। त्यसकारण धम्कीको अगाडि झुक्नेहरू सिंहदरबार कब्जा गर्ने, पार्टीको अध्यक्ष भएर जनतालाई धोका दिने अधिकार हुँदैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। यति कुरा राखेर म टुङ्ग्याउँछु। धन्यवाद।